सम्पूर्णलाई नमस्कार छ। आज मिति 2082 साल असार 19 गते हामी यो विनयी त्रिवेणी खोला दुम्किबासमा अवस्थित विनयी त्रिवेणी खोलामा बनेको नयाँ पुलबाट चाहिँ यातायात सुचारू गर्न जाँदैछौँ। गएको 2081 साल पौष 26 गते चाहिँ एउटा ओभरलोडेड ट्रकको कारण क्षति हुन पुगेको पुल यो जुन अगाडि देख्न सकिन्छ, यो भाँचिएको पुल चाहिँ त्यो 110 टनभन्दा बढी क्षमताको भार बोकेर आएको एउटा भारतीय ट्रकको कारण चाहिँ यो स्पान कोल्याप्स भएको थियो। नारायणघाटतर्फको एउटा स्पान पुरै क्षति भएको थियो भने अगाडिपट्टिको अर्को दोस्रो स्पानमा पनि आंशिक क्षति हुन पुगेको थियो। तत्पश्चात चाहिँ यो पुलबाट चाहिँ गाडी चाहिँ यथावतमा सञ्चालन गर्न नसक्ने भनेपछि नयाँ पुल बनाउन थालेका थियौँ र यो नयाँ पुलबाट भर्खरै तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो बसलाई चाहिँ हामीले पहिलो पटक इन्ट्री दिएका छौँ। यहाँबाट चाहिँ पुल आजबाट यति गरेपछि औपचारिक रूपमा यो पुलबाट चाहिँ यातायात सुचारू भएको छ भनेर भन्न सकिन्छ। 245 मिटर लामो छ यो पुल। झन्डै सडक विभागले यसलाई यो निर्माणको लागि झन्डै 21 करोड रुपियाँ खर्च गरेर चाहिँ यो पुलको निर्माण सम्पन्न गरेको छ। र यो पुल यो जुन पुरानो स्टिलको पुल भाँचिएर नयाँ पुलबाट चाहिँ गाडी सञ्चालन नहुन्जेलसम्म चाहिँ यहाँ देखिएको जुन डाइभर्सन सडक अहिले पनि केही सवारी साधनहरू चलिरहेका छन्। यो डाइभर्सन सडकबाट चाहिँ गाडीहरूले प्रयोग गर्नु परिरहेको थियो र बर्खामा यो डाइभर्सन सडक बगाउँदाखेरि लगभग 22 किलोमिटर घुमेर होङ्सी सिमेन्टको बाटोबाट चाहिँ झन्डै 22 किलोमिटर घुमेर चाहिँ एकदम कष्टकर यात्रा गर्नुपर्ने जुन अवस्था थियो त्यो अवस्था चाहिँ आजबाट चाहिँ सकिएको छ।